तनाव छ हजुर।
होइन हो झ्याउकिरी भाउजू, कति काम गरेर बसिरह हौ, यसो कहिलेकाहीँ हामीसँग बात मारे नि हुन्थ्यो।
अनि आफ्नो घरको काम नगरेर कसले गर्छ त? कि तपाईँले गरिदिनु हो र बाजे?
जिन्दगीभरि सहयोग गर्नु त मन थियो नि, हेर्दा हेर्दै माइली दाइले टप्काइदिइहाले त।
बेलैमा बुद्धि पुर्याउनु पर्यो नि बाजे, अहिले आएर भनेर भयो त?
हेत्तेरी झ्याउकिरी भाउजू, म त अहिले पनि तयार छु नि, बरु के छ विचार कुन्नि?
जे पाए त्यो चाहिँ नभन्नु के बाजे, सारा गाउँलेले थाहा पायो भने के भन्छन्?
हेत्तेरी झ्याउकिरी भाउजू, अब गाउँलेले थाहा पाएर चाहिँ के हुने हो र भने, तपाईँको र मेरो मन मिलेपछि भइगयो नि हौ।
छ्या, कस्तो पातेको बाहुन रहेछन्।
त्यसो नभन्नु न भाउजू, तपाईँको लागि के गर्नु पर्यो भन्नु न, म अहिले गरेर देखाइदिन्छु ल।
अहिलेलाई केही गर्नु पर्दैन के बाजे, मेरो बुढो आउने बेला भइसक्यो, गइहाल्नुहोस् बरु।
त्यस्ता नाथे माइलासँग डराउने, माइला आएर के गर्छन् र? म छैन यहाँ? म छु क्या भाउजू, डराउनु पर्दैन।
तँलाई बाहुन काहीँ नभएर मेरो घर भाँड्न आइपुगिस् होइन? हँ? यसका त मैले हटा बाहुन। बकवास, छोड्छु भनी ठानेको।
केही गरी भेट्न सकिएन। के खाएछ यो बाहुनले? सकिएन बा, सकिएन। फर्किन्छु, घरमा गएर दाउरा चिर्नु छ बरु। दाउरा चिरेर भरे बेलुकालाई भात पकाउनलाई त हुन्छ। यो के गर्नु?
होइन बाजे, किन लुकेर बस्या?
ए फिरफिर दाजु, केही होइन।
केही होइन भने किन लुकेर बस्या त?
तिम्रा बाजे फिरफिर दाजु, उहाँ यत्रो तिघ्रा भए साँडे लहटेर अनि यहाँ लुकिरह नि।
खोइ, मैले त कहीँ पनि देखेन नि त साँडे। खोइ।
तपाईँको त्यो कचेरा परे आँखाले नदेखे होला नि।
अनि साँडेको अगाडि पर्न किन गएको त बाजे?
साँडे छैन होला भनेर गाईलाई चारो हाल्न गएको, कहाँबाट साँडे टुप्लुक्क आइपुगेर झन्डै मार्यो नि हौ फिरफिर दाजु।
होस परारी रे बाजे, साँडेले त पानी मुनि जाँदा पनि छोड्दैन रे।
भयो भयो त फिरफिर दाजु, बढी अर्ती उपदेश दिने काम चाहिँ नगर क्या।
अहिलेको जमानामा अर्ती दिनु त कामै होइन रहेछ। ल म हिँडेँ।
जाऊ जाऊ, अर्ती उपदेश दिने गर्दिनँ।
होइन काई साहब, चिप्लो घसेर हिसाबै मिल्दैन। अनि तपाईँ आँगनमा किन यता र उता?
ए तनावै भयो नि डम्फरे।
त्यही त, तनावै भयो नि, हिसाबै मिल्दैन।
2 दुना 6 भनेर नि हिसाब मिल्छ त।
त्यो हिसाब मात्रै मिलाएको कि चिप्लो घसेर काई साहब।
त हिसाब मिलाएर आएर आफूलाई यहाँ तनाव भएर पिसाब खुसिन लागिसक्यो।
चिप्लो घसेर किन र काई साहब?
कृष्णसँग त्यत्रो पैसा कसले लग्यो होला त?
ए हो नि है, मैले त भुसुकै बिर्स्यो।
तेरो पैसा भए पो सम्झिन्थिस् त।
होइन काई साहब, हजुरकै भए पनि चिप्लो घसेर मेरै त हो नि।
मेरो कसरी तेरो भयो?
अब मेरै त हो नि चिप्लो घसेर काई साहब। अब हिसाब राख्ने आखिर मै हो क्या रे?
ल ल, तँलाई कुरा मिलाउन कसले सिकाउनु पर्छ र?
त्यही त, कसले लग्यो होला है किस्नेसँग त्यत्रो पैसा?
त्यही त, त्यही श्याम भन्नेले पैसा लग्यो भन्थ्यो कृष्णले।
को रहेछ त श्याम भन्ने? चिप्लो घसेर त्यो नाम गरेको त कोही छैन त हाम्रो गाउँमा।
त्यही त डम्फरे, त्यत्रो 5-5 लाख पैसा कसले लग्यो होला त?
दुनियाँलाई ब्याजमा पैसा लगाउँछ, अब मेरो तलब बढाउँ भन्दाखेरि मान्दैन। काई साहबले ठिक्क पऱ्यो। बरु त्यो मान्छे चाहिँ को रहेछ? यदि त्यो मान्छे भेट्नु पाए त पैसा आधी आधी पार्नु हुन्थ्यो नि।
होइन डम्फरे, के सोचेको?
केही होइन काई साहब, चिप्लो घसेर पैसा कसले लग्यो भनेर सोचिराखेको।
यो कुरो प्रहरीले नभनी हुँदैन नि डम्फरे।
चिप्लो घसेर भन्ने र काई साहब, फेरि उल्टै प्रहरीले पैसा खाइदेलान्।
कहाँ खान्छ र पुलिसले त्यसरी?
पक्नुस् काई साहब, चिप्लो घसेर गाउँमा के रहेछ पहिला म गएर बुझ्छु।
ल ल, तँ गएर बुझ, त्यसपछि प्रहरीमा जाउँला।
हुन्छ काई साहब।
तनाव छ हजुर। तनाव छ हजुर।
होइन ए माइला काका, हच्चा खुच्चा गर्दै कताबाट?
कताबाट हुनु नि त्यो बाहुनले?
किन र काका, के गर्यो तपाईँलाई त्यो बाहुनले?
होइन होइन, केही गरेको छैन। घरको कुरो सबैलाई भन्दै हिँडे आफ्नै बेइज्जत हुन्छ। भइगयो कुरो अन्त लानु पर्ला।
होइन माइला काका, के गर्यो त्यो बाजेले? हिर्काइदियो त्यसलाई म।
पर्दैन पर्दैन, अलिअलि तागत त मसँग पनि छ नि, म ठिक पारिहाल्छु नि त्यसलाई।
होइन कि काका, चिन्ता नलिनु, केही पऱ्यो भने भन्नु, म छु, म र्याक छ।
अनि र्याक, त्यो ज्याक कता गयो होला? तँलाई त केही भन्यो होला नि। लौ त बाबु, भन त भन, कहाँ गयो? तँलाई त भन्थ्यो नि त्यसले। लौ न।
त्यही त काका, मलाई पनि केही भनेको छैन। कता गएछ त? तपाईँलाई पनि केही भनेको छैन?
छैन नि, तँलाई नभनिकन त पक्कै गएन होला के। सारा संसार खोजिसकेँ, कोही भेट्या होइन, तँलाई त पक्कै भन्यो होला। लौ न र्याक, भन त भन।
धरो धर्म माइला काका, मेरो भेट्न भए पनि 2 हप्ता भइसक्यो।
त्यही त, अब कता गयो होला के त्यो? रेडियोमा पनि समाचार त्यस्तै त्यस्तै आउँछ फेरि, के गर्नु होला?
कस्तो समाचार आएर काका?
अब कस्तो हुनु नि, अब दिन रातै कहाँ कहाँ चोरी भयो के भयो भन्ने। अब साँझ बिहान यसो हिँड्या मान्छे पक्क मारिदिएका छन्, यस्तो भइरहेछ देशा, एउटा मात्र छोरो, चिन्ता हुन्छ नि के र्याक।
ए काका पनि त्यो रेडियोको समाचार सुनेर आत्तिर नि हुन्छ त।
अब आत्तिनु पर्दैन त, अब मान्छेलाई सम्झाउनु जाँदा त मान्छे मारिदिन्छ नि यहाँ, अनि के गर्नु त?
हो भने माइला काका, अहिले भलाइको जमाना नै छैन भने।
त्यही त, अब के गर्नु, अब सोझा साझाको दिन गए के र्याक गए। अब म पनि घरतिर जानु छ, अलिकति पानी खाइहालौँ न अब। यसो दाउरा चिर्नु छ क्या मेरो, दाउरा चिर्नु छ घर है।
ए ल काका, ल ल ल, म पनि लागेँ अब।
ल ल ल ल,
हो वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार, सन्चै हो?
हजुर एकदम सन्चै।
आराम हुनुहुन्छ?
हो वडा अध्यक्षज्यू नमस्कार।
नमस्ते नमस्ते बाबु, के छ?
टाढै हजुर?
त्यो टेन्सन नहुनु बाबु, सन्चै आरामै ठिक छ नि?
सन्चै हजुर हजुर हजुर।
ल बाबु ल ल।
हो वडा अध्यक्षज्यू नमस्कार नमस्कार।
नमस्कार नमस्कार खुसीरामजी, टाढै
कता हुनु अध्यक्षज्यू बित्ता नापेर? तपाईँलाई भेट्न जान लागेको, बाटैमा भेट भयो।
किन र खुसीरामजी?
किन हुनु अध्यक्षज्यू? अब प्लट पनि तयार भइसक्यो बित्ता नापेर हेरी, अब बैना पनि लगभग लगभग लिएर सिद्धिसक्यो, अब पास गरिदिनु पर्ने, कसरी किताकाट गर्ने हो?
अहिलेसम्म त खुसीरामजी कर्मचारी मिलाएर हामीले किताकाट गरेकै छौँ। अहिले झन् राज्यले खोलिदिएको छ, तपाईँ ढुक्क हुनुहोस्।
ए किताकाट खुलेकै हो र अध्यक्षज्यू बित्ता नापेर?
खुल्यो खुल्यो खुसीरामजी, ढुक्क हुनुहोस्।
होइन अध्यक्षज्यू, खुल्न त खुल्यो, मापदण्ड के रहेछ बित्ता नापेर?
खासै त्यस्तो केही पनि छैन, आँखामा छारा हाल्ने कुरो मात्रै हो। तपाईँको खेतीयोग्य जग्गा चाहिँ प्लटिङ नगर्ने भनेर परिपत्र आएको छ।
ए हो र भने अस्तिको प्लट त पुरै दुई बाली लाग्ने धान खेत हो नि अध्यक्षज्यू बित्ता नापेर।
ढुक्क हुनुहोस् खुसीरामजी, वस्तुगत विवरण सब म मिलाइहाल्छु, तपाईँ ढुक्क हुनुहोस्।
ए हस् त हस् अध्यक्षज्यू, त्यसो भए लागौँ, छुट्यौँ त है त अहिले।
ल त मेरो अलिकति कार्यालयसम्म पुग्न छ।
हस्।
दाउरा सबै सक्यो, दाउरा चिर्नु पर्ने, कसरी चिर्ने होला त? यो चिरौँ कि यो चिरौँ त? यही चिर्नु पर्ला। कहाँ गयो दाउरा? कसरी गयो यहाँ? तेरिका, के हुन्छ? दाउराको पनि खुट्टो छ कि क्या हो? ल कसरी गयो यहाँ? नजाए बस।
के भइरहेछ यहाँ? कसलाई डाका?
तनाव छ हजुर। तनाव छ हजुर।
होइन डम्फरे, के भयो, किन यसरी कुद्या हो हतार हतार गर्दै?
अब किन कुद्नु नि, ऊ माइल दाइले त्यहाँ धन्नै मारेको, अझै लखाटिरहेको छ, यहीँ आइपुग्छ, खोइ छोड भन।
माइला मार्ने भयो, अब कहाँ जानु म?
कहाँ गयो होला त? कहाँ भाग्यो, कहाँ भाग्यो? पेट पनि कति दुखेको। कति आनन्द आएको, बल्ल आनन्द आयो। कहाँ गयो होला त? हत्तेरी।
होइन माइलाई, कति दिनको बासी भात खाएर आएको थियो, पात त दुङ दुङ गराउनु छ त, के खा त्यस्तो?
ए तिमी पनि यही छौ बाहुन? पख तिमीलाई। यो।
होइन डम्फरे, होइन के हो आज जहाँ गयो नि ड्याङ ड्याङ के हो?
अब चिप्लो घसेर के हुनु नि, उही माइलाले गर्दा नि।
मलाई त आनन्द भयो। कुरा बुझिस् डम्फरे?
किन र के भयो बाजे चिप्लो घसेर?
आहा, हेर डम्फरे, मेरो त ठुलो उद्धार गर्यो हौ माइल दाइले।
चिप्लो घसेर के गरेर माइल दाइले?
के हुनु नि, उहाँ मेरो दुई दुई वर्षदेखि ठिक नभएको पिनास एकैचोटिमा चट्टै खलास।
कसरी कसरी चिप्लो घसेर?
आहा, माइल दाइको पात गुलियो, एकैछिनमा अमिलो, फेरि तितो, त्यहाँ टर्रो, अनि पिनास ठिक हुँदैन त, क्या मजा अनि।
छि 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 छि, पादेको पनि त्यस्तो चिप्लो घसेर।
हो नि डम्फरे, अब माइल दाइलाई कतै भेट्यो भने त अलिकति बट्टामा पात दिन्न माइल दाइ भन्न पर्यो कि, फेरि पछि पछि काम लाग्छ नि त। यदि डम्फरलाई पिनास भयो भने च्वास्स सुँगाइदिनु हो नि त।
ल ल बाजे, तपाईँ चाहिँ चिप्लो घसेर माइल दाइलाई खोज्नुहोस्, म चाहिँ हिँडेँ।
आइया नि मारे नि। होइन डम्फरे, खस्याङ खुस्याङ गर्दा किन?
के हुनु नि, चिप्लो घसेर माइल दाइले लहडी के?
किन र के बिगार्यो है डम्फरे?
के होइन फिरफिर दाइ, चिप्लो घसेर माइल दाइ बौलाएछ के?
केही त भएको होला, नत्र माइल दाइले त्यसै लखर्छन्।
होइन के फिरफिरे, मलाई अर्कै मान्छे भन्ठान्यो कि के हो, त्यत्तिकै लखाटिरहेछ भने।
लौ आज चाहिँ डम्फरे माइल दाइको फेला परेछ।
ल ल फिरफिर दाइ, म चाहिँ अहिले लागेँ चिप्लो घसेर, फेरि माइल दाइ आइपुग्छ।
के हो के हो यिनीहरूको ताल? बिहान बाजे पनि लुकी लुकी हेरिरहेको थियो, अहिले डम्फरेको पनि यही ताल छ। खोइ के हो के हो?